आजको यात्रा चित्रे बस्तीसम्मको, जो खरसाङ सहरदेखि 9 किलोमिटर माथि पर्दछ। अहिले छु म समय क्याफे एन्ड क्याम्पमा, जुन चाहिँ चित्रे बस्तीमा छ खरसाङ। र यो ठाउँको बारेमा र यो जुन चाहिँ होमस्टे साथै क्याम्प छ त्यसको बारेमा चाहिँ हामी यो ठाउँकै मालिकसँग कुरा गऱ्यौँ होइन। उहाँ चाहिँ प्रोप्राइटर हुनुहुन्छ। उहाँको नाम चाहिँ महेश हो, महेश राई। उहाँ चाहिँ सङ्गीत, एकदमै सङ्गीत प्रेमी, साहित्य प्रेमी हो। र उहाँसँग मेरो परिचय चाहिँ अब धेरै वर्षको हो। यसै सङ्गीत साहित्यबाट नै हाम्रो परिचय भएको। र तपाईँले यो ठाउँमा यो जुन चाहिँ जमिन छ होइन, त्यो चाहिँ कहिलेतिर लिनुभएको थियो?
भयो नि झन्डै अराउन्ड 12 इयर्स, 12 वर्ष भयो।
12 वर्ष भयो। के सोचेर ल्याउनु भएको थियो कि यो एक दिन होमस्टे गर्छु यहाँ आएर
नथिङ एट अल, त्यस्तो केही थिएन त्यस्तो।
त्यसै लिउँ भन्ने है?
त्यो जस्ट हामी तल बस्छौँ, अलिकति बस्तीमा अब एउटा सानो जमिन छ भने यसो विकेन्ड्समा गएर यसो के अरे धनियाँ सनिया रोप्नुहुन्छ होइन, सिमी सिमी रोप्नु हुन्छ भनेर त्यो जस्ट त्यो आइडिया चाहिँ त्यो मात्रै थियो त्यति बेला, त्यस्तो उयो थिएन।
उकालोलाई
यो यस्तो उयो के अरे क्याफे खोल्छु यो गर्छु भन्ने त्यस्तो क्या कुनै एम्बिसियस प्रोजेक्टहरू केही पनि थिएन त्यस्तो।
कहिले चाहिँ तपाईँको मनमा आयो कि अब यहाँनिर एउटा सानो एउटा क्याम्प साइट होमस्टे बनाउँछु भनेर चाहिँ कसरी आयो?
गर्नुपर्छ भनेर।
कहिले अनि कसरी आयो?
त्यो मान्छेको लाइफमा अप्स एन्ड डाउन्स त आउँछ नि है।
हजुर
मेरो अरू बिजनेसहरू पनि गर्थेँ होइन।
हजुर
अन्त जब कोभिड लाग्यो नि, त्यो कोभिडको टाइममा मेरो जुन काम गर्थेँ त्यति बेला त्यो ड्रास्टिकली डाउनफल भयो क्या।
हजुर हिट भयो सबैको जस्तो।
त्यो अन्त त्यहाँबाट त होइन अब यसमै म झुन्डिरहेको त हुँदैन भन्ने क्या त्यो एउटा। अन्त ओके अलिकति ल्यान्ड त छ माथि, I got a small land भन्ने क्या, त्यहाँदेखि चाहिँ सुरु गरेको नि खासमा चाहिँ। ए होइन यसो गरे पनि हुने रहेछ भनेर त्यहाँबाट यसो अब अरूको पनि हेरियो देखियो होइन, के अरे तकदातिर, स्पेसली तकदाबाट चाहिँ म इम्प्रेस भएको। तकदामा त्यति बेला होमस्टेहरू सुरु हुँदै थियो। अन्त ए तकदा क्यान्टोनमेन्टहरूतिर क्या, अन्त ए होइन त्यसो गरे पनि हुँदो रहेछ भनेर चाहिँ खासमा त्यहाँबाट चाहिँ सुरु भएको।
त्यहाँबाट सुरु है। अझ त्यो फ्रम स्क्रच कति वर्ष चाहिँ लाग्यो त यहाँसम्म आइपुग्नु चाहिँ तपाईँलाई
3 years, अलमोस्ट 3 years।
लाग्यो है?
के
फेरि कन्टिन्यू बिचबिचमा के के भइबस्छ लाइफको है?
भइबस्छ लाइफको, घरि को खस्छ, घरि के हुन्छ, घरि को बिमार हुन्छ होइन। अनि अन टप अफ that हाम्रो फेरि क्यापिटल वाइज हामी त्यति साउन्ड हुँदैन नि त, त्यो फन्ड म्यानेज गर्नु पनि टाइम लाग्छ होइन।
त्यो पनि हो, त्यो पनि हो। टाइम लाग्छ हो।
अदरवाइज अब यति गर्नु त केही पनि होइन नि खासैमा, जसमा फन्ड छ केही न केही नि।
धनाढ्य मान्छेको लागि त हामी मिडल क्लासको
तर अब हामी जस्तो मिडल क्लासको लागि चाहिँ अब लोवर मिडल क्लास भनौँ न, मिडल क्लास पनि के भन्नु होइन, हामी जस्तोको लागि चाहिँ अब अलिकति गाह्रै हुन्छ। तर अब त्यो पर्सिस्टेन्स चाहिँ हुनु पऱ्यो अब होइन, गर्छु भन्ने अब त्यो चाहिँ हुनु पऱ्यो।
भविष्यको के छ अझै भिजन, यसलाई कसरी भिजन
अब हार चाहिँ मान्नु भएन, हर्ष चाहिँ खानु भएन अब को उयो छ भन्नुपर्ने क्या, एडभेन्चर छ। We can do rock क्लाइम्बिङहरू होइन, सानो सानो बोल्डर क्लाइम्बिङ भनौँ न, रक त के भन्नु, बोल्डर क्लाइम्बिङ्सहरू गर्नु सक्छ, सर्ट ट्रेकहरू गर्नु सक्छ। इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ ठाउँ छ यहाँ, अनएक्सप्लोर्ड छ कि।
अहिले पनि है छ छ छ
अन्त why unexplored भन्दाखेरि चाहिँ टाउनदेखि यहाँ आउनुको लागि चाहिँ फरेस्टै फरेस्टको एरिया भएर आउनुपर्छ कि। सो फरेस्टको एरिया अहिले यस्तो भएको छ, फरेस्टले यति 1 इन्ची जमिन पनि एन्क्रोच गर्न दिँदैन।
दिँदैन,
त्यसले गर्दाखेरि चाहिँ यो अलिकति सुरक्षित भनौँ न अब त्यो के भन्नु अब।
सुरक्षित बसेको छ। भर्खर भर्खर सुरु भएको होला होइन?
भर्खर भर्खर भएको छ, बाइकर्सहरू ज्यादा आउँछ, अनि लोकल टुरिस्ट भनौँ न, वरिपरिको पनि, र अब सराउन्डिङ एरिया भनेपछि अब सिलगढी भयो, जलपाइगुडी भयो होइन, डुवर्स भयो, तिनीहरू आउँछ प्रायः।
आउँदैछ है। यहाँबाट जुन चाहिँ दृश्य अवलोकन गर्नु सकिन्छ नि यो ठाउँमा अलिक भन्नुहोस्, किन आज अलिक तुवाला पनि लागेछ कि?
बादल पनि छ, तुवालो पनि छ, बिहान क्लियर थियो है। यहाँबाट तपाईँले भ्युजहरू क्या यस्तो एकदमै ल्यान्डस्केप भयङ्कर राम्रो देख्छ यहाँबाट, यदि क्लियर भयो भने चाहिँ।
देख्छ है।
यहाँ हाम्रो दार्जिलिङको अब तिनटै रिभर भनौँ न, बालासन होइन, महानदी, त्यहाँबाट उता टिस्टा, त्यो क्लियरली देख्न सक्नुहुन्छ है।
देख्छ यहाँबाट है।
बागडुग्रा एयरपोर्ट
पनि बेलुका रातिको है।
रातिको त्यो रनवे भन्छ नि क्या, त्यो रनवेहरू एकदम क्लियरली देख्छ होइन। बेङडुबी, सुकुना, सिलगढी त अब तपाईँले छुट्याउनु सक्छ यो चाहिँ महानन्दा ब्रिज हो भनेर, किनभने अब महानन्दा रिभरलाई नै फलो गर्दै गयो भने क्या ठक्क देखिहाल्छ क्या।
टक्क देखिहाल्छ।
त्यस्तो नि अब सिनिक ब्युटी त भएकै छ अब यहाँको ल्यान्डस्केप छ, तर अलिक क्लियर हुनुपर्छ।
राम्रो छ।
तर अब एउटा कुरो चाहिँ के छ भने अब यहाँ चाहिँ अब अलिकति लकी हुनुपर्छ क्या यहाँ आउँदा चाहिँ, अलिकति क्लियर हुनुपर्छ।
क्लियर है। होइन होइन, त्यो तपाईँ बात काटेको अलिकति उचाइमा भएको ठाउँहरू त्यही हो, धुम्म कुहिरो त्यस्तो हुन्छ हुन्छ।
6200 फिट छ अल्टिट्युड। अनि फेरि वेदर एकदम अनप्रेडिक्टेबल हुन्छ क्या। अब तल म घरबाट सपोज मेरो घर तल छ होइन, त्यहाँबाट हिँड्दाखेरि चाहिँ पानी परिरहेको हुन्छ कि, अन्त यहाँ आउनु यहाँ त फेरि एकदम मजाको क्या हो यस्तो क्या।
त्यस्तो हुन्छ है।
कोही बेला फेरि जस्ट भाइस भर्सा अब त्यस्तो हुन्छ नि, अचम्मकै छ।
र अरू चाहिँ के तपाईँको अहिले टोटल कति छ क्यापेसिटी, के के गर्नुभएको छ एकोमोडेसन?
मैले अहिले टेन्ट मात्रै युज गरेको छु कि। मेरो अलिकति के अरे मतलब म सिधै भन्दाखेरि के भन्न चाहन्छु भने अब त्यो जो अलिकति त्यो सोफिस्टिकेटेडहरू हुन्छ नि, सायद सक्दैन होला यहाँ बस्नुहोस्, त्यो सोफिस्टिकेटेड उयोहरू कस्टमर्सहरू अलिक जो एडभेन्चर लभर्सहरू छ नि उनीहरूले चाहिँ अब उयो सक्छ, किनभने अब टेन्टमा सुत्नु भनेको होटलको बेडरुममा सुतेको जस्तो हुँदैन क्या।
त एडभेन्चर लभिङ
अब अलिकति केही न केही घरि हावा आउला, चिसो घरि के हो, तर अब त्यो एडभेन्चर लभर्सहरूले चाहिँ त्यो मन पराउँछ होइन। सो अहिले चाहिँ अब मेरो त्यति छ होइन, टेन्टमा म 6 जना 8जना एकोमोडेट, 8जनासम्म चाहिँ 8जना म आरामले एकोमोडेट गर्नु सक्छु होइन, विथ फुड अफकोर्स।
8जनासम्म चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ 8जना चाहिँ जान्छ, आरामले जान्छ। र पछि यो
पछि म अलिकति कटेज गरौँ कि भनेर सोच्दैछु होइन, सायद गर्छु होला कटेज।
हजुर
अनि कटेज चाहिँ अब त्यो कङ्क्रिटको होइन,
इको फ्रेन्डली
इको फ्रेन्डली अलिकति बाँस सास हुन्छ कि के हुन्छ, अथवा यो के भन्छ त्यो चित्रा, अब त्यस्तोहरूको नि गरौँ कि यस्तो।
चित्रहरूको है।
त्यही मेरो प्लानिङ चाहिँ त्यो छ, फ्युचर प्लानिङ भन्यो भने चाहिँ फ्युचर प्लानिङ त्यो छ। रक क्लाइम्बिङ अथवा बोल्डर क्लाइम्बिङ भनौँ न, रक त के भन्नु, बोल्डर क्लाइम्बिङ पनि मैले रेकीहरू गरेको छु है, त्यो पनि गरौँ कि भन्दैछु। किनभने मलाई अलिक त्यसमा मलाई अलिकति आइडिया पनि छ होइन, रक क्लाइम्बिङमा, रक क्लाइम्बिङ कसरी गर्छ भनेर, इक्विपमेन्ट्स के के चाहिन्छ त्यो अलिकति आइडिया पनि छ।
एक्टिभिटिज त चाहियो टुरिस्टलाई।
त्यसले गर्दा रक क्लाइम्बिङ पनि गरौँ कि भनेर सोच्दैछु होइन। तर मैले अब फेरि के गर्नु पऱ्यो, ट्रेन गराउनु पऱ्यो। अब म एक्लै त सबै ठाउँ त भ्याउँदिनँ होइन। मैले अब रक क्लाइम्बिङ कसरी गराउँछ, अब रक क्लाइम्बिङमा मेन त अब रोपको नट बान्नु पऱ्यो। अब नट के केवटा कति टेक्निकल कतिवटा नट हुन्छ, कुन नट कहाँ बान्नुपर्छ, अब त्यो फेरि मैले कसैलाई ट्रेन गराउनु पऱ्यो होइन।
टेक्निकल भइगयो, टेक्निकल कुरा हो, टेक्निकल कुरा हो।
त त्यो पनि राम्रै हो, किनभने मैले ट्रेन गराएँ भने अब म यहाँकै लोकल जति सक्दो केटाहरूलाई इम्प्लोइमेन्ट दिने त्यो पनि सोचेको छु होइन।
इम्प्लोइमेन्ट दिने है।
अर्को लोकल जुन चाहिँ अब सर्ट त्यो अफ रुट ट्र्याकहरू भन्छ नि, त्यो पनि मैले 3टा रुट चाहिँ मेरो रेडी छ।
मेरो नाम सपना राई हो। अनि यहाँ जुन चाहिँ हामीले यहाँ क्याफे एन्ड क्याम्प, समय क्याफे एन्ड क्याम्प खोलेको छौँ, उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ महेश राई। अनि यो चाहिँ it's like a dream project हाम्रो होइन। धेरै दिन अगाडिदेखि नै हाम्रो इच्छा थियो यहाँ यस्तो गरौँ, बस्तीमा अब नेचुरल लुक दिने, जस्तो ल्यान्डस्केप जस्तो छ त्यस्तो नेचुरली राख्ने हो जस्तो गरेको थियौँ। यो कङ्क्रिट पनि गराउनु चाहेको थिएन हामीले, तर अब एउटा कङ्क्रिट चाहिँ चाहिन्छ किनभने सेफ्टीको लागि भनेर चाहिँ एउटा सानो बनाएर अनि अरू चाहिँ हामीले टेन्टहरू राखेको छौँ। अनि रेस्टुरेन्ट पनि हुन्छ, यहाँ खानाहरू पनि पाइन्छ केही, तर अर्डरमा, किनभने यो अलुफ जग्गा छ, सामानहरू भनेको बेलामा पाइनु सकिँदैन है, र पहिला नै ल्याउनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ खानाहरू चाहिँ अनअर्डर हुन्छ, कतिवटा स्न्याक्सहरू उयोहरू त हुन्छ, बिभरेजहरू है। म वर्किङ लेडी पनि हो, तर अब जब छुट्टी हुन्छ त्यति बेला चाहिँ आएर अलिकति हेल्पहरू पनि गरिदिन्छु होइन, मजा पनि लाग्छ, नेचरसँग छेउमा हुन्छु। यहाँ चाहिँ अब एउटा फ्रेस फिल हुन्छ, क्राउडेड पनि छैन, अनि शान्ति छ, एकदम साइलेन्ट एरिया, जङ्गलको बिचमा। यहाँ माथि मन्दिर पनि छ, एकदमै राम्रो नेचुरल मन्दिर पनि छ। र हामीलाई चाहिँ लाग्छ कि यहाँ भगवान्ले नै ब्लेस गरेर यहाँ राख्नुभएको जस्तो लाग्छ।
र यहाँ चाहिँ हुनुहुन्छ हाम्रो
बुद्ध थामी।
सेफ बुद्ध थामी दाजु। तपाईँ पहिलेदेखि नै हो कुकिङपट्टि?
हजुर।
र यहाँनिर खाना चाहिँ के के कस्तो कस्तो पाइन्छ?
अब खाना त तपाईँले अर्डर गरेको अनुसारले पाइन्छ। अब जस्तै चिकन हुन्छ, पोर्क हुन्छ, त्यहाँदेखि स्न्याक्सहरूमा हुन्छ, चिकन हुन्छ।
सबै पाउँछ प्रायः जस्तो है ननभेज।
हजुर, ननभेजमा त्यो चाहिँ आफ्नोबाट गर्दा हुन्छ।
हजुर हजुर हजुर। तपाईँको नाम?
अतिशा।
अतिशा।
कहाँदेखि आउनुभएको?
म लन्डनबाट आएको।
ए हो, अनि तपाईँ कसरी आइपुग्नु भयो यहाँ चाहिँ?
हजुर। यहाँ चाहिँ मेरो दादाले खोल्नु भएको हो कि, महेश दाजु।
महेश दाजु तपाईँको रिलेटिभ हो?
हजुर, मेरो रिलेटिभ हो कि।
पहिलाचोटि आउनुभएको, फर्स्ट टाइम हो कि?
हजुर, फर्स्ट टाइम आएको, फर्स्ट टाइम आएको।
ओभरअल एक्सपिरियन्स कस्तो छ तपाईँको आजको यो ठाउँको?
एकदमै मन पर्यो, एकदमै मन पर्यो यहाँको।
हजुर,
It's like, इङ्ग्लिसमा भन्दा पनि हुन्छ?
हुन्छ, sure.
Yeah, it's quite remote, but it's very close to the main town.
हजुर,
अनि यहाँ आउँदाखेरि पनि त्यो पाइन फरेस्टहरू डल्लैबाट आउँदाखेरि it's very peaceful, एकदम कामिङ। अनि यहाँनिर दादाले लाइक रियली राम्रो ठाउँ बनाउनु भएको रहेछ। It's very, कस्तो भनौँ, when you come here you feel very at peace. त्यो डल्लै नेचर हेर्दाखेरि खाना पनि एकदम राम्रो, एकदमै मजा आइरहेको छ।
Would you like to recommend this place to others?
Oh, absolutely. Like, if anybody wants to come and experience the hills, like especially what it used to be like maybe 10, 15 years ago, this is the ideal place because it's not crowded. It's quite removed from the main town areas and people are very nice. The food is excellent. So, yeah.
Okay, thank you.
Sure.
नाम हो Veda Rai, कहाँदेखि हो?
Veda Rai. Tung.
टुङदेखि। यहाँ पहिला आएको कि फर्स्ट टाइम हो यो?
First time.
कस्तो लाग्यो हाम्रो महेश बाबुको होमस्टे?
दामी लाग्यो।
दामी लाग्यो? के मन पऱ्यो यहाँ सबभन्दा बेस्ट चाहिँ?
खाना।
समय क्याफे चाहिँ यस्तो रहेछ कि हेर्नु, यो चाहिँ अब सिलगढीबाट पनि नजिक है, त्यति टाढो पनि छैन।
हजुर हजुर,
अनि यहाँबाट सिलगढीबाट I think गाडीमा आयो भने 1 घन्टा 1.5 घन्टामा होला।
समथिङ लाइक that. हजुर हो।
अनि अलरेडी नेचुरल एसीमा पसे जस्तो क्या त है, अब फग सग लागिरहेको।
हजुर
अनि यहाँबाट रमिता हेर्नु पनि राम्रो, पुरै मधेस पनि देख्ने पहाडमा।
हजुर हजुर हजुर
अनि खाना पनि राम्रो बनाउँदो रहेछ, राम्रो खाना है, राम्रो खाना र पिसफुल प्लेस।
हजुर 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 हजुर
अब योभन्दा राम्रो जग्गा त अहिले यो एरियामा त छैन पनि हो।
हजुर हजुर,
स्पेसली अब अहिले मधेसमा त यस्तो डरलाग्दो गर्मीको बेलामा हो, सबैजना आएर यहाँनिर कमसेकम एकै दिन टेन्टमा बसेर गर्नु पायो भने पनि राम्रो घुम्न उसको लागि।
गर्मी छ हजुर। हजुर हजुर
र I think it's a win win situation.
हजुर
राम्रो गऱ्यो हाम्रो महेश राईलाई एकदम बधाई अनि wish him all the luck.
हुन्छ साथीहरू, धन्यवाद तपाईँहरूलाई। र म चाहिँ अब यहाँबाट निस्केको किनभने समय निकै भइसक्यो, 5:30 जस्तो भइसक्यो। र दार्जिलिङ पुग्नु चाहिँ सामान्य मलाई यहाँबाट 1 घन्टाभन्दा अलिकति बेसी लाग्छ, तर अहिले चाहिँ जामको एकदमै समस्या छ। आउँदाखेरि पनि मलाई धेरै ढिलो भयो, डेढ घन्टा जस्तो चाहिँ जाममै फसेँ। र जाँदाखेरि पनि अब जाम भेट्छु भन्ने पुरा आशंका छ।